धेरै पटक हामी बाइबलका पदहरू उद्धृत गर्छौं, तर मूल उद्देश्यको वास्ता गर्दैनौं। लेखकको मूल अभिप्रायसँग हाम्रो केही वास्ता हुँदैन। यसो गर्नाले के हामीले लेखक, परमेश्वरको वचन र वचनबाट प्रकट हुने सत्यतासँग ठिक व्यवहार गरिरहेका छौं त? परमेश्वरको जीवित वचनबाट सत्यता पाउनु हाम्रो उद्देश्य हो या वचनलाई हाम्रो आफ्नो भावना र मानसिकतासँग चलाउनु हाम्रो उद्देश्य? म वचनबाट चलिनु पर्ने हो या वचन मद्वारा चलिनु पर्ने हो? जब जब हामी लेखकका अभिप्रायहरू नबुझिकन वचनलाई आफ्नो रीतिले चलाउने कोसिस गर्दछौं, ती समयहरूमा हामीले परमेश्वरको वचनबाट पाउनुपर्ने सत्यता पाउँदैनौं। यो लेखक, परमेश्वर र सही वचन व्याख्याप्रति गरिएको अन्याय हो। यसै कारण हामीले परमेश्वरको वचनबाट सही सत्यता प्राप्त गर्नको लागि परमेश्वरको वचनको सही व्याख्यालाई अपनाउनु पर्ने हुन्छ। बाइबल पढ्नुहोस्, तर सही व्याख्या सहित, आफ्नो भावनात्मक व्याख्याहरू साथ होइन। वचनको अध्ययन गर्नुहोस्, एक वर्षमा वचन पुरै पढिसकाउँछु भनेर उद्देश्यका साथ होइन, तर वचन बुझेर सत्यता आफ्नो जीवनमा प्रकट हुनको लागि, व्यवहारिक रूपमा अपनाउनको लागि र साथसाथै जीवन परिवर्तन गर्नको लागि। प्रभुले यहाँहरूलाई आशीर्वाद दिनुभएको।